यस्तो उतातिर त पानी परेको थियो, अहिले यतातिर चाहिँ यस्तो हो। अब हिजोको दिनमा चाहिँ के भएको भन्ने कुरा चाहिँ विस्तृत रूपमा चाहिँ भन्ने छु मैले। ओहो, भुट ल्याउनु लाग्छ त फेरि मकै त। बनाएपछि बल्ल ठिक हुन्छ, अन्त ठिकै हुँदैन। बनाएपछि त अनि एकदम सही ठिक हुन्छ नि त। राति 12:45 बजे छ भइरहेको छ। अब यताउति गर्दाखेरि पनि केही गर्ने को बेइज्जत गरेर अरूको कुरा गरेर पनि के टेन्सन, अरूलाई डोमिनेट गरेर अरूलाई फोटो देखाएर पनि के नराम्रो गरौँ भन्ने सोच हो। तर यी सब मेमोरी हुन्छ क्या, किनभने यस्तो बेलामा यस्तो भयो। Back to my new vlog. अहिले चाहिँ कति बजेको छ भने चाहिँ लगभग त 11:30 बजेर 27 मिनट भएको छ। अब भ्लग स्टार्ट गर्दैछु होइन, अब के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ हो। अनि बाहिर चाहिँ यस्तो उता पानी परेको थियो, अहिले यतातिर त फेरि पानी परेको छैन, फेरि मौसम त ठिक छैन। त्यही भएर चाहिँ उता गर्दा गर्दा ढिलो भयो। अनि अलिकति पेट पनि सन्चो नहोला जस्तो भइरहेको छ कि, गडबड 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 भइरहेको छ कि, त्यही भएर चाहिँ भनेको। के के हुन्छ कसो हुन्छ पुरा बुझ्नै गाह्रो छ। आमाले के गरेछिन्, फाल्दै गरेछिन्। अहिलेको मौसम हेर्नु त है, फुट्टे उता उयो भेगतिर त पानी परेको छ, तिर त पानी परेको छ। अब खानासाना पनि खाएको छैन, अब खानासाना खाएर अब बस्ने होला, यताउति गर्नुपर्ने होला, सायद मेरो विचारमा बस्नुपर्ने होला। अनि के कस्तो हुन्छ अनि त्यसपछि अनि उस गरौँला। अनि ब्लग सुरुवात गर्दैछु। अनि let's see अब के कस्तो हुन्छ, अनि त्यसपछि बाँकी कुरा गर्दै गरौँला गाइजहरू होइन। त्यही हो। अब बेलुका भयो घाम लाग्छ, यताउति गर्दा यताउति हुन्छ होइन। त्यही भएर चाहिँ आउँदा आउँदै गऱ्यौँ भयो, अलिकति अप्ठ्यारो भयो, असजिलो भयो, के के हुन्छ के के हुन्छ, अलिकति पेटमा अलिकति गडबड गडबड भयो क्या आज मलाई चाहिँ। त्यही फिल चाहिँ, अरू त केही पनि फिल भएन है। अनि एउटा कुरा भन्नुपर्ने कुराहरू छ, त्यो चाहिँ अब बिस्तारै भन्छु। अब पोडकास्ट हप्ता हप्तामा पोडकास्ट गर्ने सोचिरहेको हुन्छ, अब हुँदैन मान्छेहरू। त्यही भएर चाहिँ बिस्तारै बिस्तारै पोडकास्टहरू अब महिनाको एकचोटि दुई ढाईचोटि गरेपछि राम्रो होला भन्ने सोचेर चाहिँ गर्नु पर्ला। अब बिस्तारै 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 गएपछि मानिसहरूले एट्र्याक्सन बुझ्यो भने बल्ल गर्ने हो होइन, एट्र्याक्सन बुझेन भने चाहिँ एकदम गाह्रो हुन्छ होइन। अनि यो चाहिँ डिभाइसमा कनेक्ट भएन भनेर चाहिँ मैले फेरि रिपोर्ट गरेको थिएँ, फेरि रिपोर्ट गर्छु होला। अब त्यसपछि त्यही हो, अब यताउति गर्छु र अनि तपाईँहरूलाई चाहिँ भेटघाट गर्छु है त, खाना खाएर भेट्छु है त केटा। त्यो नयाँ घरमा आएछ है, झर्ना हो, त्यो झर्नाको पानी हाल्ने हो क्या। त्यही भएर अहिले 12 बजेर 10 मिनट, 12 बजेर 20 मिनट भएको रहेछ होइन, के अरे होइन, 12 बजे 20 मिनट भएको छ। अब यताउति गर्छु, सुत्छु, अनि त्यसपछि त्यही हो, अहिले पछि भेट्छु। त्यही भएर चाहिँ एकछिन सुतेको, फेरि के को जाए के जाए को जाए भन्न थालेको थियो कि बुढाले चाहिँ। अब भोलि चाहिँ त्यहाँ जाने भनेको सकेर एकैछिन 3 बजेर 15 मिनटको त भयो भइसक्यो। अब यताउति के के गर्ने कसो गर्ने है, खाजासाजा खाना खानु पऱ्यो, एकछिन टिभी सिभी हेर्ने होला, यताउति अक्रम पक्रम कामहरू गर्नुपर्ने हुन्छ होइन। आज चाहिँ अझै हिजो चाहिँ यस्तो हो, अब हिजोको दिनमा चाहिँ के भएको भन्ने कुरा चाहिँ विस्तृत रूपमा चाहिँ भन्ने छु मैले चाहिँ। त्यो कुरा चाहिँ भन्न त भनेको, अब अहिले त मान्छेको नाम पनि भन्दैन, केही फरक पर्दैन। त्यो कुरा अब गइसक्यो, उहिलेको कुरा खुलिसक्यो भन्ने कुरा हो। तिनीहरूको फोटो पनि छ मसँग, फोटोहरू छ, भिडियोहरू पनि छ, छन त तिनीहरूसँग त नभएको होइन, तर पनि अलिकति मान्छेको उस हुन्छ क्या, सिरियस म्याटर हुँदैन क्या, त्यही भएर भनेको गाइजहरू है। अब आजको ब्लग चाहिँ अब के कस्तो तरिकाको हुन्छ भन्ने कुरा हो। माथि गयो, माथि गएर पनि पानी परिरहेको थियो, अनि त्यहाँ चाहिँ मैले क्यामेरा ओपन गरिनँ, क्यामेरा ओपन गर्न मन लाग्दै लाग्दैन मलाई चाहिँ होइन। सुकेछ सुक्न त, सुकेछ सुकेछ यो सुकेछ। ओहो, भुट ल्याउनु लाग्छ त फेरि मकै त छ त, अनि सब फालेर अनि बनाउनु पर्ने छ त। अनि बनाएपछि बल्ल ठिक हुन्छ, अन्त ठिकै हुँदैन। बनाएपछि त अनि एकदम सही ठिक हुन्छ नि त, बनाउनु पऱ्यो नि त। त्यही भएर बाँस त लगा जा भन्दै थियो, अब भोलि आएर जानुपर्ने होला नि फेरि। अब तिमीलाई झ्याउला छ भने हिँड क्या भनेको, जाम्ला बस जाम्ला भन्थे। यिनको कुरा नि सहीको कुरा नि छैन। त्यही हो, भोलि अब शनिबार छ, अब के हो कसो है। त्यही भएर यसो सदा चाहिँ अब आज राति 12:45 बजे छ, 1 बजेबाट फेरि 12:45 बजेबाट फेरि 12:45 बजे, आज पौने त छैन छन होला, तर शनिबार चाहिँ राम्रो छ है, इन्ट्रेस्टिङ बबाल म्याच छ फेरि शनिबार त फेरि दमदार म्याच छ।
बेल्जियम, आज चाहिँ बेल्जियम र स्पेनको छ, भोलि चाहिँ अब नर्वे र इङ्ल्यान्डको, इङ्ल्यान्डको हो कि नर्वेको है, सायद मेरो विचारमा इङ्ल्यान्डको हो कि नर्वेको है, इङ्ल्यान्ड र यो हरियो मकै त अब सुक्यो भन्नुहुन्छ। त्यो सानो सानो नि के राख्नुभएको होला हत्तेरी, कागती होला जस्तो छ आमा, छैन होला है, तर छैन होला यार है, कागती क्या भइदिए राम्रो यार, कति किनेर भइदिए राम्रो हो। त्यो सानो खालको अलि बुटो खालको हुने भए त यहाँ एकदम सजिलो हुन्छ क्या, अलि जरा सानो हुन्छ नि त यिनीहरूको, जरा सानो हुने भएपछि एकदम सजिलो हुन्छ। कति बेर बस्यौ त त्यहाँ? धेरै बेर बस्यौ क्या? जोड्यो माथिको?
माथिको उकाएको पाइप ल्याएको हो।
अँ, त्यहाँ त हो। ए पहिला पहिला त अलि मिठो पानी आउँथ्यो के अरे, आजभोलि खै के हो के हो, त्यो बोरिङ खोलेपछि त्यही बोरिङको मात्र गर्छ त। अनि के हो के हो यिनीहरूको कुरो बुझ्नै गाह्रो छ त। दिन हेरेर यस्तो गर्मी छ, गाह्रो छ हो, गाह्रो छ, गाह्रो छ। अब एकछिन खाजासाजा खाएपछि नि भेट्छ नि त। गरेको छ यहाँ चाहिँ ऐ सुकाएको थियो मकै चाहिँ, अनि उठाएर चाहिँ राखेको छ। अहिलेको मौसम चाहिँ बेलुका यस्तै छ। अनि नुहाइधुवाइ गरेर चाहिँ फ्रेस भएर बसेको छु गाइजहरू है। त्यही नै हो, अहिले चाहिँ अब गर्मी भइरहेको छ, अब यताउति गर्दाखेरि पनि केही गर्नै सकिन्न भन्ने जस्तो नि हो। अनि त्यो कुरा चाहिँ वास्तविक कुराहरू चाहिँ खोल्न पर्ने हो के अरे है। अब अरूको बेइज्जत गरेर अरूको कुरा गरेर पनि के टेन्सन, अरूलाई डोमिनेट गरेर अरूलाई फोटो देखाएर पनि के नराम्रो गरौँ भन्ने सोच हो। तर पिस अफ मेमोरी हुन्छ क्या, किनभने यस्तो बेलामा यस्तो भएको थियो भन्ने चाहिँ अलिकति मेमोरी रहँदो रहेछ क्या गाइजहरू। किनभने अब एउटा युट्युबरको नाताले पनि, एउटा कन्टेन्ट क्रिएटरको नाताले पनि यस्तो गर्छु भन्ने सोचेको हुँदो रहेछ, अनि सोच्दै आइरहेको पनि हुँदो रहेछ क्या गाइजहरू। भन्छ यार, एकैछिन केही उठाइदिएर यसो गऱ्यो भने यस्तो लास्ट गर्मी हुन्छ। के हो के हो यार, गर्मीले चाहिँ बसी खानै हुँदैन यार, एकदम गाह्रो छ है। एकछिन भने पनि बस्नु पर्ला, यताउति गरेर नि गर्नु पर्ला भन्ने सोचेर चाहिँ गरेको गाइजहरू। अब हेरौँ, आजको म्याच पनि हेरिन्छ, भोलिको म्याच पनि हेरिन्छ होइन। लगातार म्याचहरू एक एउटा एउटा गर्दै हेर्न पर्ने आवश्यक छ। अनि त्यही हो, अरू त अब कुराकानी गर्दाखेरि अब के के हुन्छ, कसो हुन्छ, अनि कसलाई के हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। मान्छेको हृदयबाट, आत्माबाट के हुन्छ, मान्छेलाई के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझ्न गाह्रो हुन्छ गाइजहरू। अनि त्यही भएर चाहिँ त्यही हो, आजको अब भ्लग पनि अब दिनदिनै गरिरहेको हुन्छु, दिनदिनै कोसिस गरिरहेको हुन्छु। आफूले थिङ्किङ गरे अनुसारको केही पनि हुँदैन गाइजहरू है। अब सफलता त केही पनि मिल्दैन होइन। अब कहिलेकाहीँ च्यालेन्जिङ भिडियोहरू हुन्छ है, अब च्यालेन्जिङ ट्रेनिङ भिडियोहरू हाल्यो भने अगाडि अलिक छिटो पनि हुन्छ जस्तो लाग्छ होइन। तर त्यस्तो ट्रेनिङ भिडियोहरू त्यस्तोहरू चाहिँ हालेर चाहिँ भिडियोहरू बनायो भने नि राम्रै हुन्छ जस्तो पनि लाग्छ होइन। कुनै कुराहरू चाहिँ गर्दाखेरि चाहिँ राम्रो पनि हुन्छ होइन। अनि कुनै कुराहरू गर्दाखेरि अप्ठ्यारो असजिलो पनि कस्तो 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 लाग्छ कि, कस्तो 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 भएपछि एकदम गाह्रो पनि हुन्छ होइन। त्यही हो, बेलुकातिर चाहिँ अब यताउति गरेर चाहिँ भ्लगहरू पनि भ्याउनु पर्ने हुन्छ। अब त्यही हो, अब पानी मजाले पऱ्यो भने चाहिँ एकदम सुत्न सकिन्छ, पानी चाहिँ अलिकति गाह्रो तरिकाले पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। अब राति उठिन्छ, अनि राति एकचोटि उठेर हिँडेपछि अनि निन्द्रै लाग्दैन के, किन त्यो चिस ह्याबिटै त्यस्तो छ क्या मेरो। फेरि राति उठेपछि अनि फेरि दोबारा सुत्ने ह्याबिट त छैन, त्यही पनि अब बाध्यता भएर उसो गऱ्यो भने चाहिँ दोबारा सुतिन्छ, नत्र सुत्दै सुतिनँ क्या। त्यही भएर गरेर चाहिँ यताउति गरेको थिएँ होइन। अनि मोबाइल पनि अब कहिलेकाहीँ अफहरू स्विच अफहरू गरिराख्नुपर्ने हुन्छ नि त, ग्रुपहरूमा यताहरूमा होइन, स्विच अफहरू गरेर टक्क राख्नुपर्ने हुन्छ कि गाइजहरू है। आज चाहिँ यसो राउन्ड अप गर्न जान्छु बाहिर भनेको, अनि यसो झ्याउ लाग्यो कि अब अलिकति कस्तो कस्तो पनि लाग्छ, अनि त्यही भएर चाहिँ नगएकै बेस्ट जस्तो पनि लाग्यो गाइजहरू। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब उस गर्छु, अनि अब यताउति तुल्छ के अरे, के हुन्छ कस्तो हुन्छ, अनि तपाईँहरूलाई चाहिँ बाँकी कुरा चाहिँ अब गर्दै गरौँला र अनि बाँकी कुरा तपाईँहरूलाई चाहिँ गराउँदै पर्ला नि त होइन। बाँकी कुरा चाहिँ गरेपछि राम्रो पनि हुन्छ, सही, त्यही भएर चाहिँ सही कुरा गरेर सही ढङ्गले गऱ्यो भने चाहिँ राम्रो पनि हुन्छ, तर पनि अलिकति बुझ्नुपर्ने हुन्छ गाइजहरू। त्यही हो, अब घरको भिडियो देखाएको छ भनेर अब वाक्क दिक्क नपर्नु होला। यस्तै सब स्थितिले गर्दाखेरि बसेको छ होइन, अब परिस्थितिले गर्ने त त्यस्तै हो गाइजहरू। त्यही हो गाइजहरू, हो अब त्यही जे भए नि अब सबै पनि त्यही नै हो गाइजहरू है त। त्यही अब खानासाना खानुपर्ने होला र अनि अहिले चाहिँ 7 बजेर चाहिँ 14 मिनट गएको छ। अब भ्लग पनि भ्याउनु पऱ्यो, सक्नु पऱ्यो। ओपन गरेर बसेको छु किनभने ल्यापटप अनि छिटोभन्दा छिटो चाहिँ भ्लग एडिट गरेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अनि किनभने ल्यापटपमा एकछिन अहिले गर्दा गर्दै चार्ज गर्छु भनेर चाहिँ मैले चार्ज गरेको हो, होइन। अनि त्यही हो, अब आजको म्याच पनि हेर्नुपर्ने हुन्छ। अनि राम्रो पनि छ अनि सजिलो पनि छ। त्यही हो, अब त्यो रियल्ली कुरा चाहिँ म चाहिँ बिस्तारै रूपमा भन्छु भन्ने सोचिरहेको छु। आशा छ छिटोभन्दा छिटो चाहिँ गर्न पाएँ राम्रो हुन्छ जस्तो लागेको छ। अब त्यही नै हो, अब भ्लगहरू तपाईँले हेरिदिइराख्नु होला, अन्त अप टु डेट भइराख्नु होला र अनि के कस्तो भइरहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। भ्लग चाहिँ अब आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्न गइरहेको छु। अलिकति नुहाइधुवाइ गरेर नि बसेको थिएँ, अनि अलिकति ढपटी भयो कि के काम गर्दाखेरि के पुगेन अनि के गर्दा के पुगेन जस्तो लागिरहेको छ मनमा चाहिँ, मन मात्रै भइरहेको छ। त्यही हो, भ्लगमा यहाँ इन्ड गर्न गइरहेको छु। अझ भिडियो लाग्यो भने स्पेसल लाइकमा च्यानलमा नयाँ भने सब्सक्राइब गर्नु होला। And till then.